यस तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु आजको यो विशेष भेलामा। अब यो भेलाको नाम चाहिँ क्रिस्चियन पार्टिसिपेसन इन पोलिटिक्स, अर्थात् राजनीतिमा क्रिस्चियनहरूको सहभागिता भनेर दिएको छ।
सहभागी।
यसमा तपाईँहरू जो जति आउनुभएको छ विभिन्न पार्टीबाट, यहाँ पास्टरहरू पनि छौँ, कुनै पार्टीमा नलागेको व्यक्तिहरू पनि छौँ। जे भए तापनि तपाईँहरू सबैलाई यो आजको भेलाको तर्फबाट स्वागत गर्न चाहन्छु। अब स्वागतको साथसाथमा अलिकति परिचय पनि पाउनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरू आफ्नो नाम, पार्टीको नाम पनि भन्नु पर्ला,
जिम्मेवारी। जिम्मेवारी।
कुन कुन जिम्मेवारी निभाउँदै हुनुहुन्छ त्यो भन्नुभयो भने हामी सबैलाई केही न केही जानकारी हुन्थ्यो। त्यसपछि अरू कुराहरू हामी गर्दै जानेछौँ। त्यसकारण अब मलाई थाहा छैन कसरी गर्ने, यताबाट भइदियो भने हामीलाई हाम्रो क्रिस्चियन साथीहरू जो चर्चकोले सोध्छ नि कुन पार्टीमा भोट दिउँ भनेर, अब मेरो लागि सबै बराबर होइन, सबैजना मेरो भाइहरू नै हुन् होइन। त्यो हामी त्यो पार्टीमा भोट नदिनु अरूलाई दिनु भन्नु मिल्दैन होइन। त्यस कारणले मैले अहिले कहिले पनि त्यो भनेको छैन। तर एउटै पार्टी भएर आयौँ भनेदेखि मलाई लाग्छ यो क्रिस्चियन इतिहासमा, नेपालको क्रिस्चियन इतिहासमा एउटा ठुलो कुरा हुने थियो जस्तो चाहिँ हामीलाई चाहिँ लाग्छ। त्यसकारण यो इतिहास बनाउने कुरा हाम्रो जिम्मेवारी छ नि त, हामीले गर्ने हो। हाम्रो पछाडिको पुस्ताले सोध्छन्, हेर्छन्, हाम्रो बारेमा पढिहाल्छन् उनीहरूले, के गरे उनीहरूले, अहिलेकै अवस्था हो भनेदेखि उनीहरू निराश हुन्छन्। तर हामी एउटा नयाँ पार्टीमा आयौँ भनेदेखि मलाई लाग्छ यसले ठुलो चाहिँ एउटा पिक्चर दिनेछ भविष्यका पुस्ताहरूलाई पनि, हाम्रा भाइहरू, हाम्रा छोराहरू जो हुन्छ उनीहरूलाई पनि। एउटा त्यो भयो भने अर्को भनेको हामी एउटा क्रिस्चियन भएरै त क्रिस्चियन पार्टी खोलिरहेका छौँ भने हामीले क्रिस्चियन परिचय पनि दिनुपर्नेछ, क्रिस्चियन परिचय दिनुपर्नेछ। त्यो हामीले कता कता दिन सकेका छैनौँ जस्तो लाग्छ। अहिलेको बितेका वर्षहरूको कुराहरू सुन्दाखेरिमा, हेर्दाखेरिमा जुन परिचय हामीले दिन पर्ने थियो त्यो चाहिँ हामीले दिन सकेका छैनौँ। यसकारण मलाई के लाग्छ, म धेरै लामो बोल्न चाहन्न। आउँदो वर्ष 2084 साल, अब 3 वर्ष बाँकी रह्यो, त्यो 84 साल मेरो भित्री आशा चाहिँ कमसेकम 10जना सांसदहरू, क्रिस्चियन सांसदहरू हुन् न, तयार गरौँ न है, हाम्रो क्रिस्चियन साथीहरू छन् भनेर भन्न पाऊँ भने मेरो धेरै ठुलो आशा छ, मेरो प्रार्थना पनि छ। तर त्यसको निम्ति अहिलेदेखि तयार गर्नुपर्छ। अहिलेकै अवस्थामा गयो भनेदेखि सम्भव देखिँदैन, सम्भव छैन। त्यसकारण बितेका वर्षहरूमा हामीले के कमी घटी गऱ्यौँ भनेर अलिक मूल्याङ्कन गर्ने कुरा यसले भनिसक्नु भएको छ, त्यो पछि हामी सुन्नेछौँ। मलाई के लाग्छ भने यदि हामी एउटा सशक्त पार्टी, एउटा सक्रिय पार्टी, एउटा एकदमै बलियो पार्टी बनाउन चाहन्छौँ भने एक दुईवटा सल्लाह सुझाव पनि सुझाव छ। यो चारवटा सुझाव मैले दिन चाहन्छु यहाँ। एउटा, a clear vision and objectives. हाम्रो एउटा पुरा क्लियर दर्शन चाहिँ हुनुपर्छ, हामी कहाँ पुग्दैछौँ, हामी के गर्दैछौँ भनेर। हाम्रो भिजन खालि एउटा सानो टेरिटरी मात्र होइन, हाम्रो भिजन राष्ट्रिय भिजन हुनुपर्छ। हामीलाई राष्ट्रलाई समेट्नुको हो नि त, होइन? त्यो भिजन हामीमा हुनुपर्छ। हामीले एउटा समुदायलाई मात्रै गऱ्यौँ भने त्यो चलाउन त चल्छ, तर चाहिँ हामी त्यसरी सफल हुँदैनौँ। त्यस कारण एउटा क्लियर भिजन र क्लियर अब्जेक्टिभ पनि हुनुपर्छ। मेरो सल्लाह एउटा चाहिँ त्यो छ। दोस्रो, क्लियर आइडियोलोजी। हामीले अलि कुरा अगाडि बढिसकेका छौँ, अलिकति परिचय पनि भएको छ, तपाईँले एकचोटि परिचय दिनुहोस् न। क्लियर अब्जेक्टिभ हुनुपर्छ, चाहे जुनसुकै पार्टी नाम दिउँ त्यो आफ्नो कुरो। दोस्रो, क्लियर आइडियोलोजी। हामीको विचार के छ? अब एमालेको आफ्नो आइडियोलोजी छ, माओवादीको आफ्नै आइडियोलोजी छ, नेपाली काङ्ग्रेसको आफ्नै आइडियोलोजी छ। हामी क्रिस्चियनहरू एउटा पार्टी बन्दैछौँ भने हामीको आइडियोलोजी के छ त्यो पनि क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ, किन त्यसलाई पछ्याउँदै हामी जाने हो। दोस्रो, तेस्रो क्लियर आइडेन्टिटी, निश्चित र स्पष्ट आइडेन्टिटी भनेको हाम्रो परिचय के हुनुपर्छ, हाम्रो पहिचान, हाम्रो पहिचान के हो। मलाई लाग्छ अब हामी त्यसमा मैले धेरै व्याख्या गर्नु पर्दैन। हामी संसारमा छौँ, होइन, संसारमा छौँ, तर हामी संसारको राज्यका होइनौँ, हामी परमेश्वरको राज्यमा छौँ। संसारको राज्यमा छौँ तर हामी परमेश्वरको राज्यका हौँ। यो कुरा हामीले राम्रोसँग टेका राख्नुपर्छ। यदि हामी राजनीति पार्टी चलाउँदैछौँ भनेदेखि जस्तो अब्राहम लिङ्कनको कुरा हामीलाई थाहा छ, त्यस्ता त्यस्ता व्यक्तिहरू उनीहरू एकदमै राम्रो क्रिस्चियन थिए, तर उनीहरू स्पष्ट दर्शन थियो र उनीहरूले आफ्नो क्रिस्चियन परिचय दिए, होइन। त्यो कुरान हामी सबैले पढेकै छौँ। क्लियर आइडेन्टिटी भन्दाखेरिमा हामीले बुझ्नुपर्ने कुरो यो हो कि हामी संसारमा भए तापनि हामी परमेश्वरका राज्यका हौँ। अर्को परिचय भनेको हामी अरू पार्टीभन्दा फरक हुनुपर्छ। We should be different from other parties. होइन, पार्टीको हिसाबले कतिपय कुरा संरचना लगभग मिल्दोजुल्दो भइहाल्छ, तर हामी जुन पार्टी लिएर अगाडि बढ्दैछौँ उनीहरूभन्दा हामी फरक हुनुपर्छ। अर्को कुरा, हामी एउटा क्रिस्चियन समुदायलाई प्रतिनिधित्व गर्दैछौँ, होइन र? हामी क्रिस्चियन समुदायलाई प्रतिनिधित्व गर्दैछौँ। तपाईँहरू पार्टीमा हुनुहुन्छ, हामी तपाईँहरूको पछि छौँ, होइन? हाम्रो चर्चका विश्वासीहरू तपाईँको पछि छन्, तपाईँहरूले हामीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र तपाईँको आफ्नो आफ्नो चर्च छ, होइन? चर्च छ। एउटा कुरो म के पनि भन्न चाहन्छु यो आइडेन्टिटी कुरामा चाहिँ नि, हामी कुन चर्चमा छौँ, आफ्नो चर्चको पनि प्रतिनिधित्व गर्दैछौँ। त्यसकारण चर्चका विश्वासीहरूले पनि हेर्छन्, हाम्रो चर्चको पास्टर, एल्डर अथवा को भए तापनि नेतृत्व गर्दै हुनुहुन्छ, हाम्रो चर्चको व्यक्ति हुँदै हुनुहुन्छ भनेर उनीहरूले भन्न सक्छ। यसकारण चाहिँ नि एउटा एज अ होल नेपाली जनताको प्रतिनिधित्व गर्दैछौँ भने अर्को इन पार्टिकुलर हामी क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्दैछौँ, होइन? त्यसकारण यी कुरालाई पनि हामीले विचार गर्नुपर्नेछ, ख्याल गर्नुपर्नेछ। अब त्यसो भन्दै गर्दाखेरिमा अब एउटा हामीको स्ट्राटेजी भन्छौँ अङ्ग्रेजीमा। यदि भिजन क्लियर छ भने त्यो भिजनमा पुग्नलाई हाम्रो आफ्नो स्ट्राटेजी पनि हुनुपर्छ, त्यो क्लियर स्ट्राटेजी पनि हुनुपर्छ। यी कुराहरू चाहिँ आवश्यक छन्। अब यसो भन्दै गर्दाखेरिमा पछि छलफलको कुरा पनि हुन्छ, आउँछ यसमा। त्यसमा चाहिँ हामीले आशा गरेको कुरा चाहिँ के भने यो 5-6 पार्टीको सट्टा हामी एउटै पार्टी भएर आऊँ, होइन? एउटै पार्टी बनाऊँ। तपाईँको कुन नाम राख्नु छ, को चाहिँ अध्यक्ष हुन्छ, त्यो हाम्रो कुरो, त्यो तपाईँको कुरा हो, होइन? यहाँ कुनै प्रकारको सरी, कसैप्रति मेरो पूर्वाग्रह केही पनि छैन।
कसैप्रति यो मेरो पक्षको हो, विपक्ष भन्ने कुरो पनि छैन, सबैजना मेरा भाइहरू नै हुनुहुन्छ। उमेरको हिसाबले नि भाइहरू नै हो, तर कामको हिसाबले तपाईँहरू सबैजना भाइहरू नै हो। त्यसै म त्यसरी हेर्छु है, होइन। अब एउटै पार्टी भएर आउने कुरोमा त्यो तपाईँहरूले आफैले आफैले सल्लाह गरेर छलफल गरेर एउटा निष्कर्षमा आउन सक्नुभयो भने त्योभन्दा ठुलो कुरो केही हुने छैन मलाई लाग्छ। अहिले हामी जुन भेटघाट गरेका छौँ नि, यसको उपलब्धि भनेको त्यही नै हुन्छ। यदि यति मात्रै हो, जस्तो पहिला थियो त्यस्तै हो भने त केही फरक परेन, हामी जस्तो छ हामी आफ्नो प्रकारले जान सकिहाल्छौँ। तर यसको यो भेटघाटको यो ग्यादरिङको कुनै पनि उपलब्धि हुने छैन। यसकारण मेरो एकदमै विनम्र अनुरोध हो यसमा चाहिँ। अब यो सल्लाह एउटा कुरो छ, तर अनुरोध पनि मेरो कुरो छ भनेदेखि तपाईँहरूले यसलाई जे होस्, बुढो पाको मान्छेले यति भन्नुभयो चाहिँ हामीलाई ठुलो कुरा भनेर यसलाई चाहिँ पोजिटिभली हेर्नुभयो, लिनुभयो भने वेल एन्ड गुड, राम्रो छ, will be very happy. हामी तपाईँहरूलाई एकदमै समर्थन गर्छौँ, हामी इन्करेज गर्छौँ भनौँ होइन, तपाईँहरूको लागि प्रार्थना गर्छौँ। अब त्यो पार्टी जुन चाहिँ भएर आउँछ त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी सबैजना लागि पर्नेछ है। र यसकारण यति भन्दै मेरो यी शब्दहरू चाहिँ म यहीँ राख्छु। धन्यवाद छ।
सहभागिता भन्ने शीर्षकमा आजको विशेष गरी हाम्रो दाजुको नेतृत्वमा एनसिएफ राजनीतिक पार्टीहरूसँग छलफल गर्ने जुन कार्यक्रम गर्नुभएको छ, यसको आयोजक दाजु साथै एनसिएफको दाजुहरू अनि क्रिस्चियन सङ्घ संस्थाका दाजु व्यक्तिहरूमा र राजनीतिक पार्टीका सबै नेताज्यूहरूमा जय मसीह, नमस्कार पनि बानी पारौँ।
नमस्ते।
खुसीको कुरा यो पढ्दै गर्दा अब यहाँ बेखुसीको कुरा पनि थियो होला, तर खुसीको कुरा चाहिँ हामीले जे कुरा भन्दै आएका थियौँ त्यो भन्ने ठाउँमा अब हाम्रा दाजुहरू पनि यो ठाउँमा ल्याउने कुरा पनि ठुलै असर गरेछ जस्तो लाग्छ। यहाँ केही दाजुहरू हुनुहुन्छ 15 वर्षदेखि राजनीतिक फिल्डमा क्रिस्चियन पहिचानसहित गर्नुपर्छ भनेर लाग्नुभएका, कोही 10-12 वर्ष हुनुहुन्छ। हामी आफै पनि 8 वर्ष जति भइसकेको छ। अहिले हुँदा हुँदा 6वटा देखिएका क्रिस्चियन नेतृत्वका पार्टीहरू छौँ। यो सबै हुँदै गर्ने क्रममा हामीले जेसुकै भने तापनि, हामीले आफैलाई जतिसुकै सुपर देखाए तापनि नदेखाए पनि हामी रियल ग्राउन्डमा छौँ, हामी नेपाल भन्ने देशमा छौँ। व्यवस्था नाम जेसुकै भए तापनि देशको संरचना, यसको कार्यान्वयन गर्ने क्षेत्रमा भएका मानिसहरू ती सबै हिजोबाट प्रशिक्षित भएका, त्यही कुराको अभ्यास गरेका, त्यसैमा विश्वास भएका, त्यसै किसिमबाट मोनोपोली दबाब थिचोपिचो गर्दै गरेका स्वभावकै मानिसहरू चाहिँ सम्बन्धित ठाउँहरूमा भएको कारणले गर्दा व्यवस्था नियम कानुन जेसुकै बनाए तापनि हामी लगातार रूपमा, हामी मात्रै होइन, क्रिस्चियन मात्रै होइन, अल्पसङ्ख्यक जात जाति धर्म समुदायका मानिसहरू निरन्तर अभ्यास अप्ठ्यारोमा, गाह्रोमा, समस्यामा परेको हामी सबैलाई थाहै छ। यसो हुँदै गर्दा हामीले विभिन्न सङ्घ संस्थाको नाममा अब हामीलाई थाहा छ एनसिएफको कुरा गर्दा त 63औँ हामीले 64औँ पनि मनायौँ कि 63औँ होइन 64औँ पनि मनाइसक्यौँ भने यत्रो वर्षदेखि क्रिस्चियनहरूकै बिचमा काम गर्दै गर्ने एउटा पुरानो संस्था पनि छ भने त्यसबाट होइन हामी चाहिँ यो विङलाई अलिकता जोड दिन्छौँ भनेर सुरुवातमा एनसिएस पनि छ, त्यसबाट नै अझ पुगेन सकियो नि त राजनीतिमा भनेर फेरि महासङ्घ भन्ने अलिकति सुरुवात गर्यो। अहिले त थुप्रै खालका महासङ्घहरू पनि छन्। यी सबै कुराहरूको पछाडि ज्ञापन पत्र दिने, फोटो खिच्ने भन्दा अरू केही पनि उपलब्धिहरू हामीले अहिलेसम्म पाएनौँ। यद्यपि 6 बुँदा 3 बुँदाका कुराहरू हामीले जे भन्यो त्यो नि भन्नको लागि भने जस्तो मात्रै भएछ। वास्तवमा हाम्रो समुदायले जबसम्म त्यसलाई टेस्ट गर्न पाउँदैन त्यसको खास अस्तित्व र महत्त्व छैन। र यदि त्यसो भएको थियो भने पनि त्यसलाई कार्यान्वयन गर्ने क्षेत्रमा सशक्त रूपमा जुन दबाब दिएर साँच्चै मनदेखि थियो भने त्यो खालको दबाबको रूपमा क्रिस्चियन अगुवाहरूले नै त्यो कुरा गरेको थियो, सायद हाम्रो त्यो कुरा केही केही रूपमा हामीलाई प्राप्त पनि हुन्थ्यो होला। त्यो गर्ने त आँट हामीसँग कसै पनि भएन। अब त्यो आँटलाई संस्थागत रूपमै गएर क्रिस्चियन पहिचानमै गएर गर्नु पर्थ्यो कि गरे भए पनि हुन्थ्यो भन्ने पनि एउटा तर्क छ। तर त्यो गर्दा फेरि पनि हाम्रा कतिवटा आचार संहिताको कुराहरू, बिब्लिकल बेसका कुराहरू, त्यो नि बिब्लिकलका पनि बिब्लिकलको बिब्लिकल एउटा पार्ट हो, अभ्यासको कुरा अर्को पार्ट हो, त्यसले हामीलाई फेरि बेला बेला अङ्कुश लाग्यो भने त्यसको आफ्नै हाम्रो व्याख्याहरू हुन्। यो कुराले कतिचोटि अप्ठ्यारो हुँदै गर्दा सायद राजनीतिबाट नै हामी ठाउँमा पुगेर गऱ्यो भने हुन्छ होला भन्ने लागेर नै सायद हाम्रा दाजुहरूले हिजोको दिनमा पनि राजनीति अभियानहरू चलाउनु भएको हो। र चलाउँदै गर्ने क्रममा विशेष गरी हामी बडो धेरै आशावादी भएको। फेरि म साथीहरूसँग म आज यहाँ उभिँदै गर्दा म एक शब्द पनि कसैको विरुद्धमा नेगेटिभ नजाओस् भन्ने चाहनामा छु, किन 8 वर्ष भनेको एक दशक हो। एक दशकको अवधि बिताउँदै गर्दै नजिक हुँदै गर्दाखेरि एउटा अनुभवमा पुगिन्छ मानिसहरू पनि।
एउटा अनुभव हुन्छ, एउटा हद पार गरे हुन्छ, अनि एउटा खालका घटनाक्रमबाट भएर गएको हुन्छ। त्यो गर्दै गर्दाखेरि यो आजको जुन कार्यक्रम छ यो वास्तवमा सान्दर्भिक छ जस्तो लाग्छ। हामी जतिसुकै म ठुलो महान के के होइन भने तापनि यो राजनीति भन्ने विषय नै यस्तो विषय हो जहाँ चाहिँ यसो प्रभु आफै आएर ठक्क आएर उभिएर ल तिमीहरू चाहिँ यसो यसो गर्ने भने पनि त्यहाँ प्रभु यो उद्धार मुक्तिमा चाहिँ तपाईँ जिम्मा लिनु ठिक छ, अरू विषयमा चाहिँ तपाईँ सायद नबोल्दा हुन्छ कि भन्ने ठाउँमा हाम्रा मानिसहरू त्यहाँसम्म पनि हामी भन्ने ठाउँमा पुग्दो रहेछौँ भन्ने कुरा देखिसकेपछि अब यहाँ मैले भनेर के हुने, अर्कोले भनेर के हुने, कसले भनेर के हुने भन्ने खालको त्यो त रहन्छ नै। त्यसो भइसके पछाडि अहिले पछिल्लो समयमा थुप्रै कमी कमजोरी छन्। वास्तवमा भन्यो भनेदेखि हामीले त देशमै एउटा आशा दिन सकिन्छ, राजनीतिक एउटा माहौल बनाउन सक्यो भने। र राजनीति त राजनीति गर्ने, अब यहाँ त राजनीति भनेको त फोहोर खेल छ भने हामीले खेल्न खोजेको राजनीति त जोसेको जस्तो राजनीति, मोडेको जस्तो राजनीति, धानेको जस्तो राजनीति थियो। त्यो खालको राजनीति नगर्ने भने हामीले राजनीति यहाँ गर्नै हुँदैन, क्रिस्चियन नाम लिनै पर्दैन, गर्नै हुन्न। हामी आफ्नो आफ्नै पार्टीहरूमा, विभिन्न खालका पार्टीहरूमा, मेरो ब्याकग्राउन्डको कुरा म क्युमै सांसद बनिसकेको होला सायद, एमालेबाटै म गएको थिएँ। म 36 सालको एमाले हो, तपाईँहरूले थाहा पाउनु परेको कुरा। म 50 सालसम्म सक्रिय भएँ। प्रभुमा आइसकेपछि म त रुँदै रुँदै त्यागेको, अब यो झुटको के गर्नु, अब यता प्रभु साँच्चै हुनुहुन्छ, यता पछि छोड्न पनि भएन भनेपछि यता गएको मान्छे हो। अब तर पछिल्लो समय फेरि हाम्रा समस्या कसले समाधान गर्छ त, कसैले त नगर्नु छ। राजनीतिक पार्टी आउँछन्, हामी तपाईँ गर्छौँ भने कार्यक्रम आउँछ, हामी माला पनि लगाइदिन्छौँ होइन, जुत्तै लाएर हाम्रो पुलपिटमा आएर बोल्छन् भने तर त्यसले त गरेनन्। नगरिसकेपछि त्यसो त हामी नै गर्नुपर्छ त भनेपछि हाम्रा दाजुभाइले किन नबुझ्लान् त, हामीले गर्दाखेरि त हुन्छ त भन्ने भयो। र हाम्रा दाइहरूले सुरुवात गर्नुभयो। तर बिचरा उहाँले अहिले हाम्रो शेरजीले भन्नुहुन्थ्यो, लोकमान्य दाईसँग धेरैचोटि हामी, अब उहाँ नजिकको दाई हो, यद्यपि पार्टीमा आफ्नो भए तापनि उहाँहरूसँग धेरैचोटि कुरा गर्दै गर्दा चाहिँ त्यहाँ वास्तवमा माहौल छैन। अनि उहाँ काङ्ग्रेस ब्याकग्राउन्डको हुनुहुन्थ्यो, काङ्ग्रेसबाटै जाँदा त्यो सम्भव नै थिएन, बरु आफ्नै पहिचानमा जाँदाखेरि चाहिँ के हुन्छ भनेर जानुभयो। एउटा मान्छे त्यो पनि कहिलेकाहीँ कस्तो हुन्छ भने टेबलै फटाउनु खोज्ने, कुर्सी नै भाँच्नु खोज्ने, अलिकति रिस भित्र नआए पनि बाहिर देखाएर भए पनि केही गर्ने खालको स्वभाव हो नि त, अलिअलि फेरि मौका पाउँछ। अब बिचरा हाम्रो के अरे लोकमान्य दाइ त बिचरा अलि शालीन जस्तो पनि देखिनु पऱ्यो, फेरि उहाँ गजबले बोल्ने क्रममा उहाँको कहिले पालो आउने बिचरा, कतिचोटि बोल्न पाउने, अब त्यो 3 वर्ष त खाता खुल्दो गऱ्यो गइहाल्यो भने पछाडि उहाँले पछिल्लो समय आएर भन्नुभयो त्यहाँ मिसेर गरौँ, मौका दिँदैनन्। त्यो त त्यो भरे बनाउँछन्, एउटा बिन्दुमा आएपछि जब त्यो जिम्मा लिने बेला आउँछ त्यसमा चाहिँ एउटा बाणा बनाउँछन्, पन्साइहाल्छन् भनेपछि अन्तमा जानु भएन। अब हाम्रै बिचमा गरौँ भन्दा हाम्रा मान्छे हामीले बुझाउन सकेनन्। भनेपछि अब के गर्ने त भन्दा बरु म त सधैँभरि माननीय हुने भइहाल्यो के अरे, म त अब गएँ भने भोजपुर गएर ढुक्कले बस्नुभएको छ। यो उहाँको वास्तवमा भन्यो भने यो राजनीतिक पीडा हो, किनभने उहाँ एउटा भिजन लिएर अगाडि बढ्नुभएको थियो, तर त्यो भिजनलाई त हामीले पर्याप्त रूपमा साथ समर्थन भएन नि त। त्यसपछि उहाँ थन्किनु भयो। अब थन्किने क्रममा थाहा छैन को को थन्किँदै जाने हो, को को आउँदै जाने हो थाहा छैन, तर हामी एउटा ठाउँमा चाहिँ आइपुग्यौँ जस्तो लाग्छ। यो मात्रै होइन, राजनीति विषय मात्रै होइन, हाम्रो आफ्नै चर्चभित्र पनि हामी जतिसुकै सुपर नेचर भने तापनि हाम्रै भित्र पनि थुप्रै खालका समस्याहरू छन्। आजको दिनमा एउटा चाड खोसिन्छ, एउटा चिहानको व्यवस्था हुँदैन। अब हुँदा हुँदा हाम्रा चर्चहरूलाई अहिलेसम्म त्यो दर्ता गर्ने, नियमन गर्ने, त्यो सरको हामीलाई सहज हुने खालको त्यस्तो नियमन बनाइएको छैन। अनि हाम्रै चर्चको बिचमा अब हामी सबैजना बडो प्रभुको डर त मान्छौँ नि, तर डर मान्दा मान्दै पनि यहाँ चर्चका विवादहरू छन् होइन, यहाँ अड्डा अदालत भएर सबै भान्सा लाएर कति ठाउँमा त खाइसकेका छन् र विश्वासी अलपत्र यो चर्च जाने ऊ चर्च भन्ने ठाउँमा पनि परिस्थिति छन्। भनेपछि यहीँभित्र पनि त यसको व्यवस्थापन गर्नुपर्ने छ खासमा, त्यो त फेरि सङ्घ संस्थाले गर्नु पऱ्यो। संस्थाले गर्दा पनि तँलाई के म त भन्ला भन्दा डर, अब त्यो बडो भन्न नमिल्ने सल्लाह त दियो होला, सल्लाह त मानिँदैन छ। भनेपछि ती सबै कुरा लगायतका समाधान गर्न एउटा कुरा भने, अर्को कुरा चाहिँ संसारभरिको इतिहासलाई अहिले हामीले हेऱ्यौँ भने नि, अब मलाई त्यही कुरा भन्न अहिले पनि त्यो भित्रबाट आइबस्छ, अब माफ गर्नुहोस्, भित्रबाट आइबस्छ त गर्नु के त।
कथा भन्नु लाग्नु।
संसार आज जति पनि यो टेक्नोलोजीको कुराहरू गर्नुहोस्, विकासको कुरा गर्नुहोस्, निर्माणका कुरा गर्नुहोस्, यो विकास समृद्धिका कुरा गर्नुहोस्, यो के अरे अन्तरिक्षमा जाने कुरा, यो सबै कुराको विकास कसले गर्यो भन्ने कुरा आउँछ। आज युरोप र अमेरिकामा हाम्रा छोरा, हामी यहीँ भएका कैयौँ छोराछोरी त्यहाँ छ भने दङ्ग परेछन्, पैसा खुरुखुरु आज काम केही गरेर भने ठुल्ठुलो गफ गरे भइहाल्छ। यहाँ त कति दिनभरि खट्नु पर्ने मान्छे पनि त छन् नि त। भने यो खालको वातावरण बन्दैछ भने हामीलाई आँखाकै अगाडि थाहा छ, हो नामधारी क्रिस्चियन। अहिले नै एउटा कुरा हुनुभयो, क्रिस्चियन हो भने चाहिँ क्रिस्चियन आचरण, क्रिस्चियन मूल्य मान्यता, प्रभुको भय र डर मान्नेलाई चाहिँ क्रिस्चियन भन्ने ठिकै हो, अनि त्यस्तोले राजनीति गरोस् भन्ने हाम्रो चाहना हो। अब यहाँ त सेकुलर टाइपको पुरै ड्याङ डुङ त्यो लापरवाही जीवन जिएर अनि यहाँ आएर चाहिँ अनि फेरि।
हो, बाहिर होइन, भोटरबाट निराश भएको होइन, तर आफै भित्रबाट निराश भएको मान्छेहरू मध्येमा हामी पर्छौँ। हामीले पटक पटक सहकार्य गऱ्यौँ, पटक पटक एकतामा जुट्यौँ, तर पटक पटक हामीले अहिले यो कार्यपत्रमा जे कुरा आयो नि त्यस्तो भेटेनौँ। यही कुरा हो। यो नभेटेपछि हामीले हाम्रो पहिचान, दाइले अघि कुरा उठाउनुभयो, त्यसमा कम्प्रोमाइज गर्न सक्दैनथ्यौँ।
हाम्रो आइडियोलोजीमा कम्प्रोमाइज गर्न सक्दैनथ्यौँ, छोड्नु पर्यो, साथ छोड्नु पर्यो। हामीले सुरुदेखि भन्दै आएका छौँ, तीनवटा शर्त छन् हाम्रा, कान खोलेर सुनिदिनु होला। जसलाई एकता होस् भन्ने लाग्छ प्लिज बुझी पनि लिनु होला। त्यति भएन भने हामीले जस्तो सुकै पार्टी बनाए पनि, जत्रो बनाए पनि यो देशले केही पाउनेवाला छैन। म ठोकेर भन्छु, अहिले नै लेख्छु, लेखाइदिन्छु, लेख्नुहोस् भन्छु। हामीले भनेका छौँ सबैभन्दा पहिलो समावेशिताको कुरा आउनै पर्छ। कार्यपत्रमा आयो, विचारमा आयो, त्यो प्रयास हामीले गरिराखेका छौँ। हामी जयमसी पार्टी बनाउन तयार छैनौँ कुनै हालतमा भनेर हामीले सुरुदेखि भनेका छौँ। त्यही प्रयास गरी गरी हुन्छ। यही माहौलले पनि भोलि त्यहाँभन्दा बाहिर जान ठेल्न सक्छ कि सक्दैन भन्ने कुरामा हामीलाई अलिकति भनौँ न धुकचुक छ। किनभने हामीभित्रै भएका दुई चारजना गैर क्रिस्चियनहरू साथीहरू हुनुहुन्छ। यो माहौलको आज यो मिटिङ छ भन्ने गर्दा उहाँहरूको मनमा ढ्याङ्ग्रो बजिसकेको छ। अब पार्टीले हामीलाई छोडिदिन्छ, हामी पाखा लाग्छौँ भन्ने डर पसिसकेको छ। क्रिस्चियनहरू मात्रै छैनौँ हामी, बुद्धिस्टहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, अरू यो क्रिस्चियनभित्रै अघि यहाँ के अरे झुटो शिक्षाको आयो कुरा, तिनीहरू पनि हुनुहुन्छ हामीसँग, त्यो आस्थाका मान्छेहरू पनि। उहाँहरूको मनमा डर पसिसक्यो, अब क्रिस्चियनहरूको छुट्टै पार्टी बनाउने भए हामी चाहिँ पाखा लाग्छौँ भन्ने डर छ। त्यसकारण समावेशितामा तपाईँहरूले कहाँनिर हामीलाई बल दिन सक्नुहुन्छ, त्यो कुरा पहिलो मेरो शर्त हो, हाम्रो पार्टीको शर्त हो। सुरुदेखि हामीले भन्दै आएको, एकचोटि होइन धेरैचोटि भनियो, अब फेरि दोहोऱ्याउनु, अब चाहिँ दोहोऱ्याउनु नपरोस्। दोस्रो शर्त चाहिँ हाम्रो के हो भन्दा सामूहिक नेतृत्व। हामीले भन्दै आएका छौँ सामूहिक नेतृत्व चाहिन्छ। एउटा मान्छेले बढारेर लैजाने, बटारेर लैजाने, एउटा मान्छे पुगे देश बन्छ वा देश बिग्रन्छ भन्ने कुरा बिग्रनु सजिलो सजिलो बिग्रिन्छ तर बन्दैन हुँदैन। हामीलाई सामूहिक नेतृत्व चाहियो। अहिलेसम्मका जुनसुकै पार्टीका नाम लिनुहोस्, त्यहाँ सामूहिक नेतृत्व स्थापित थियो भने देश यो हालतमा जाने थिएन। म त भन्छु हामीले पनि झन्डा बोक्नु पर्दैन थियो। केही मान्छेहरूको एउटा समूह हुन्थ्यो जसले चाहिँ साँच्चीकै मुलुकको चिन्ता गरेर बस्थ्यो, त्यो समर्पणता देखाएको सामूहिक नेतृत्व हुन्थ्यो भने हुन्थ्यो होला। अहिले एकल नाममा पार्टी पर्याय बनेको छ। ओली, प्रचण्ड, देउबा, यी नाम भन्ने बित्तिकै पार्टी हो भन्ने भइसक्यो। थाहा छैन उनीहरू मरेपछि पार्टी चल्छ चल्दैन जस्तो भइसक्यो के अवस्था। किन मैले यो भन्दैछु भन्दा एकल नेतृत्व यति धेरै हाबी भयो देशमा, यसले न लोकतन्त्रको रक्षा गर्छ न जनहितको कुरा गर्छ, मात्रै त्यस वरिपरि घुम्ने सेरोफेरोलाई त्यसले पृष्ठपोषण गर्छ र देश एकतिर बगिरहन्छ, देशको कल्याण हुँदैन। त्यसकारण यो परको कुरा गरेको, यहीँको कुरा गरेको नि, हामी सबैजना जुटेर सामूहिक भन्न खोजेको होइन है, अलि परको कुरा गरेको। तेस्रो संविधानवाद हो। हामी लोकतन्त्रमा पक्का विश्वास गर्छौँ, आइडियोलोजीको कुरा आएको छ, पक्का विश्वास गर्छौँ। र मलाई अलिकति खसखस लाग्यो दाजु, प्लिज हाम्रा दस्तावेजहरू पढिदिनुहोस्, पढिदिनुहोस् है। त्यत्तिकै यो आउँदै गर्दा पनि मलाई लाग्छ पार्टीका दस्तावेज, मेरो मात्रै भन्दिनँ है, जनजागरणको मात्रै कुरा गर्दिनँ, अरू पनि दस्तावेजहरू प्लिज पढिदिनुहोस्। त्यहाँ पढेको भए यो धेरै फितलो आयो, सतही आयो के, यसले हाम्रा समस्या, खास समस्याहरू सम्बोधन गरिराखेको छैन। त्यसकारण प्लिज अध्ययन गरिदिनुहोस्। हामीले के गर्दैछौँ, लक्ष्य उद्देश्य भन्नु त्यत्तिकै पार्टी खुल्छ। हामी दौडमा भाग लिँदै गर्दा त एउटा लक्ष्य हुन्छ, पार्टी खोलेका छौँ हामीले, 12-15 वर्ष अध्ययन के भन्ने लडाइँ गरेर लागिरहेका छौँ। लक्ष्य सही लिनुहोस्, प्रश्न गर्नुहोस् भन्नु पर्दैन हामीलाई। प्लिज यो कुरालाई बुझिदिनुहोस्। हाम्रो राजनीतिक चेतना, अहिले त मैले यसो पनि भन्न थालेको छु, माफ गर्नुहोला, हात जोडेर बिन्ती गरेर भन्छु, माइन्ड नगरिदिनु होला। हाम्रो अगुवा पङ्क्तिले राजनीति बुझेन, अहिले बुझेको छैन। अहिले एउटै भयो भने हुन्छ, कस्तो एउटा बनाउन खोजेको भनेर त्यसको एउटा राम्रो चित्र हामीलाई देखाउनुपर्छ। अगुवाज्यूहरू, मेरो अनुरोध छ, त्यसो भयो भने हामीलाई पछ्याउने पुस्ताले विश्वास गर्छ फेरि। र तेस्रो कुरा मैले भने, यो हामीसँग संविधानवाद चाहिन्छ भनेको चाहिँ के हो भन्दा नीति विधि प्रदान हुनु पर्यो। हामी जुन कुरालाई नीति बनाउँछौँ त्यसलाई मरिमेटी पालन गर्ने मान्छेहरू हामी हुनु पर्यो। त्यसो भयो भने नैतिकतामा हामीले कम्प्रोमाइज गर्दैनौँ, मूल्य मान्यतामा हामीले कम्प्रोमाइज गर्दैनौँ र हाम्रो त्यो जुन छवि छ, जुन पहिचान छ, त्यसलाई स्थापित गरेर लिएर जान सक्छौँ। यी तीनवटा कुरा हाम्रा आधारभूत शर्त हुन्, नीतिगत शर्त हुन्, यहाँनिर हामी कम्प्रोमाइज गर्दैनौँ। जस्तो सुकै बनाउन खोज्नुहोस्, यदि यो कुरा भएन भने हामी भन्छौँ तपाईँहरू गर्नुहोस्, हामी आउनेवाला छैनौँ, सिधा कुरा हो। किनभने हामीले यो देशको भविष्यलाई राम्ररी अध्ययन गरेका छौँ र त्यो भविष्य हामीले बनाउन सक्छौँ भने let's do it, तर यदि सकिन्न भने छोडिदिउँ, यो किन बेकारको प्रयत्न गर्ने भन्नेतिर हामी गइसक्यौँ। व्यवहारिक कुराहरू गर्दाखेरि संरचनामा जोड दिनु पर्यो।
कस्तो पार्टी बनाउने भनेर त्यो संरचनाको एउटा खाका हामीलाई दिइदिनुहोस् कि हामीले प्रस्ताव गरेको खाकालाई मानिदिनुहोस्, होइन भने तपाईँले दिनुहोस् संरचना। दोस्रो सङ्गठन, सङ्गठन कस्तो खालको बनाउने, कसरी बनाउने, त्यसमा समावेशिता आउनुपर्छ, सामूहिक नेतृत्व पनि आउनुपर्छ, विधिवाद पनि आउनुपर्छ, तर सङ्गठन कहाँ कहाँ कसरी कसरी निर्माण गर्ने त्यसको एउटा मार्गचित्र चाहिन्छ। त्यो चित्र हामीलाई देखाइदिनुहोस् र सहकार्य गर्न एनसिएस एनसिएफएन जस्ता संस्थाहरूले भोलि के डिक्लेयर गर्छ, फलानु पार्टी चाहिँ हाम्रो हो भनेर भनिदिन्छ हाम्रा मानिसहरूलाई। र अर्को कुरा, जति पनि राजनीतिमा लागिरहेका छन् अरू अरू पार्टीमा, एमाले काङ्ग्रेस लगायतका सबै पार्टीमा लागेका मान्छेहरूलाई भोलि यो ठाउँमा ल्याउन सकिन्छ कि सकिँदैन, त्यो एक्सर्साइज पनि हाम्रो अगुवा पङ्क्तिबाट भइदियोस्। यति मात्रै। धेरै
यहाँहरूले जुन खालको अवधारणा तयार गर्नुभएको छ, यो अवधारणालाई मेरो कुनै पनि दोष लाउने मेरो नैतिकता छैन है। यो अत्यन्तै राम्रो ल्याउनु भएको छ। मैले यो चाहिँ विगतबाट सिक्नुपर्ने पाठहरू भन्ने कुरा आएको छ। यो विगतबाट सिक्नुपर्ने पाठहरू यो समीक्षा गरेरै हामीले यसलाई शिरोधार्य गरेर भलै तपाईँहरूको हामीले अहिले हेर्न पायौँ, यसलाई पनि केही शिरोधार्य गरेर यहाँ आएका सुझावहरूलाई फेरि पनि हामी शिरोधार्य गर्नेछौँ र हाम्रो पार्टी अगाडि बढाउन हामी लाग्नेछौँ। अर्को योजना, अर्को चाहिँ 3 नम्बरमा अबको योजना रणनीतिका विषयमा यहाँहरूले जुन जुन कुरा ल्याउनु भएको छ, यो 100% हामी शिरोपण गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। हाम्रो पार्टीको निर्माण कसरी भयो भन्ने कुरा म तपाईँहरूलाई थोरै राख्न चाहन्छु। म करिब करिब चाहिँ एउटा भूमिगत पार्टीको नेतृत्व गर्दै र नेपालका चाहिँ नाम चलेका व्यक्तिहरूसँग सहकार्य समेत म गरेँ। अर्थात् यसलाई भन्ने हो भने हिजोको सचिव भएका चाहिँ डाक्टर चैतन्य सुब्बा को नेतृत्वमा बनेको, उहाँहरूसँग मिलेर बनेको सामाजिक लोकतान्त्रिक पार्टी जसको अध्यक्ष म आफै थिएँ। त्यसै गरेर त्यस पछाडि डाक्टर बाबुराम भट्टराईसँग हामी सहकार्य गरेर पार्टी निर्माण गऱ्यौँ, त्यसको सचिवालय सदस्य थिएँ र जनता समाजवादी पार्टीको नि सचिवालय सदस्यमा थिएँ। र त्यो पछिल्लो समयमा चाहिँ हिजो इसाईहरूको बिचमा चाहिँ जसरी तपाईँको झापामा दुईवटा चर्चमा एकैचोटि, चारवटा चर्चमा एकैचोटि बम हाने, त्यतिखेर मैले बिर्तामोडमा चाहिँ त्यसको लगत्तै भोलिपल्ट चाहिँ लगभग 500 जनाको उपस्थिति गरेर मैले के भनेको थिएँ त भन्दाखेरि, यदि यहाँ चाहिँ इसाईहरू वृद्धि भए, मुस्लिमहरू वृद्धि भए, बुद्धिस्टहरू वृद्धि भए, हिन्दू धर्म चाहिँ कमजोर भयो भनेर त्यो रिसले आरिसले तपाईँहरूले चाहिँ के अरे चाहिँ क्रिस्चियनहरूको चर्चहरूमा मस्जिदमा र गुम्बामा बम हान्ने भने चाहिँ हिन्दू वर्णश्रम व्यवस्थाबाट दलित बनाएर शूद्र बनाइएका हामी दलित समुदाय जो अहिले पनि मानव भएर बाँच्न चाहिँ सकिरहेको छैन। त्यो अवस्थामा यदि त्यो हिन्दू धर्मको कारणले नै विभेद भएको हो भने त्यो त्यहाँको चोक चोकमा भएको मन्दिर भत्काउने जिम्मा म लिन्छु भनेर मैले त्यतिखेर आजभन्दा लगभग 7-8 वर्ष अगाडि त्यो चुनौती लिँदाखेरि शिवसेनाका मान्छेहरूले मलाई मार्ने कोसिस गरे। हुँदै हुँदै कार्यक्रम गर्दै आइयो, विभिन्न ठाउँमा चाहिँ अब नेतृत्व गर्दै आइयो। पछिल्लो समयमा धरानको घटना घट्यो, जुन धरानको घटनामा चाहिँ त्यहाँ भएका अग्रपङ्क्तिमा रहेर हामीले काम गऱ्यौँ। र त्यहाँ एउटा घटना के घट्यो त भन्दाखेरि जनता समाजवादी पार्टी जसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको एउटा चाहिँ मसिह भनेर चाहिँ हामीले लिएका थियौँ, तर त्यही घटना चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानले बोलेको छ, तर त्यसको विरुद्धमा चाहिँ केही अतिवादीहरूले त्यहाँ चाहिँ चर्च भत्काइरहेछन्। त्यसको विरुद्धमा बोल्दाखेरि मलाई चाहिँ त्यो पार्टीका चाहिँ एक चौथाइ चाहिँ केन्द्रीय सदस्यले लगेर चाहिँ उपेन्द्र यादव र अशोक राईलाई चाहिँ के गरे त भन्दाखेरि दलमर्दन चाहिँ यो अति के अरे चाहिँ क्रिस्चियन भयो, यो क्रिस्चियनको डलरे भयो, यसले चाहिँ हामी हिन्दूहरूमाथि चाहिँ अपमान गर्यो भनेर निवेदन लिएर गए। त्यसो भने अब त्यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता को बोल्ने पार्टीले त यसो गर्छ भने अब यसरी हुँदैन, अब हामी आफैले नेतृत्व गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न कामको उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण अभियान भनेर चाहिँ लामो चाहिँ लगभग एक वर्षको दौडानमा चाहिँ फेरि यता प्रेम सर लगायतका साथीहरूसँग बसिसकेपछि हामीले यो संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ।
यो संयुक्त नागरिक पार्टी चाहिँ पार्टीहरूको भिडमा एउटा पार्टी मात्रै जमर्किँदैछ छैन हौ। यो देशमा भएको सबै जुन खालको हिमाल, पहाड, तराई, मधेसको विविधता छ, यहाँ लगभग 142 जाति छ। यो जातिको जुन खालको वेशभूषा, संस्कार, संस्कृति, भाषा छ, यो सम्पत्ति हो, देशको सम्पत्ति हो। तर अहिलेसम्मको राज्य सत्ता चाहिँ एकल नस्लवाद, एकल ब्राह्मणवाद, एकल हिन्दूवाद, यसलाई तोड्नुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य हो। र लगभग 17,000 नेपाली जनताले त्याग, तपस्या र बलिदान दिएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता ल्याए। यो धर्मनिरपेक्षताका विरुद्धमा चाहिँ विभिन्न खालका चाहिँ हिजो यो आन्दोलनमा पनि लागेनन्, हिजो यो कुनै पनि प्रक्रियामा नरहेका मान्छेहरू अहिले विभिन्न मिडिया चाहिँ अब प्रयोग गरेर राज्यको नेतृत्वमा बसे, जसले चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ अहिले चाहिँ कमजोर बनाएको छ र यो धर्मनिरपेक्षता पनि नरहने हो कि भन्ने अवस्थामा पुर्याएर देशको संविधानलाई चाहिँ हामी रक्षा गर्नका लागि र सबै उत्पीडित जाति, समुदाय, धर्म लम्बीहरूको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको निम्ति यो पार्टी आवश्यकता भयो भन्ने हाम्रो ठहरका साथ हामीले संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। अब चाहिँ पार्टी एकताको कुरा आयो। पार्टी एकता चाहिँ त्यो यहाँहरूले जुन राख्नुभयो, म एकदमै यहाँहरूलाई सलाम गर्न चाहन्छु। हाम्रो संयुक्त नागरिक पार्टी पार्टी एकता गर्नलाई कुनै कन्जुसाइ चाहिँ राख्दैन। तर पार्टी एकता के को लागि राख्ने होइन? पार्टी एकता हुनका लागि चाहिँ मुद्दामा केन्द्रित हुनु पर्यो होइन? मुद्दामा जबसम्म केन्द्रित हुँदैनौँ त्यो चाहिँ कसैले भनेको भरमा भावनामा डुबेर होइन, मुद्दामा केन्द्रित भएर भावनासँग नि एकता भएर हामी लाग्नुपर्छ। यहाँ गणितीय खेलमा पनि तपाईँको मलाई मेरो पार्टीले यति चाहियो, तेरो पार्टीले यति चाहियो, तेरो चाहिँ लामो समयदेखि चाहिँ मेरो पार्टी गठन भएको, तेरो भर्खर जन्मेको भन्ने खालको यस्ता खालका चाहिँ गणितीय खेलमा गयो भने नि पार्टी एकता हुँदैन। पार्टी एकता चाहिँ मुद्दामा हुन्छ। मुद्दा के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको संरक्षण हो। त्यो हुने साथै के हो त भन्दाखेरि तपाईँको यहाँ इसाईहरूको पनि अधिकार सुनिश्चित हुन्छ, मुस्लिमहरूको पनि अधिकार सुनिश्चित हुन्छ, हिन्दूहरूको पनि अधिकार सुनिश्चित हुन्छ। हामीले चाहिँ कुनैलाई चाहिँ हामीले खेद्यौँ अथवा कुनैलाई व्यवस्था गऱ्यौँ भने हाम्रो अधिकार सुनिश्चित हुँदैन। हाम्रो अधिकार सुनिश्चित गर्नका लागि अर्काको अधिकारको लागि पनि बोल्नुपर्ने हुन्छ। त्यसो भएको कारणले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, संयुक्त नागरिक पार्टी चाहिँ एकता गर्नमा कुनै कन्जुसाइ राख्दैन। तर हामीले जुन विषय राखेका छौँ, हाम्रो प्रमुख मुद्दा भनेको चाहिँ यो चाहिँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र हो है। हाम्रो सैद्धान्तिक आधार चाहिँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र हो र उत्पीडितहरूलाई राज्य सत्तामा पुर्याएर यो देशको विकास र समृद्धि हो होइन। सबै धर्मावलम्बीहरूको समान अधिकार, समान पहिचान र समान अस्तित्व निर्माण गर्नुपर्ने हो। त्यसो भएको कारणले हाम्रो अधिकार माग्दाखेरि अर्काको अधिकार पनि हनन गर्नु हुँदैन। यस मानेमा यहाँहरूले जुन खालको चाहिँ यो आयोजना गर्नुभयो, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म हाम्रो पार्टीको यो घोषणापत्र छ, म यहाँ आयोजक टिमलाई, म अध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्दछु। अध्यक्षज्यू, यो घोषणापत्र, संयुक्त नागरिक पार्टीको घोषणापत्र ल यहाँहरूलाई यो अवसर जुटाइ।
यसको म व्यक्तिगत तौरले अनि हाम्रो दलले यसलाई सराहना गर्दै स्वागत गर्दछ। अनि यो साँच्चै नै राम्रो छ, हाम्रो लागि मार्गदर्शनीय छ। धेरै धेरै धन्यवाद यसको लागि, यो अवधारणा दिनुको लागि। अर्को कुरा आयो, अनि अघि बोल्ने क्रममा अब यो जुन राजनीतिक दलको बिचमा एकता हुनुपर्छ भन्ने कुरा यहाँ आयो, अनि त्यसको लागि केही बुँदाहरू यहाँ बताउनु भएको थियो, जस्तो हाम्रो आफ्नै पहिचान हुनुपर्दछ, विचारधारा आइडियोलोजीको कुराहरू आयो, यहाँ चाहिँ नि अरू दलहरूभन्दा फरक हुनुपर्ने कुराहरू आयो, मण्डलीसँग सम्बन्धित हुने कुरा पनि आयो, अनि स्पष्ट रणनीति हुनुपर्ने कुराहरू, लक्ष्य उद्देश्यहरू पनि स्पष्ट हुनुपर्ने कुराहरू जुन आए, यो साँच्चै नै यो हुनुपर्दछ। स्पष्ट भएन भने हामी चाहिँ नि गन्तव्यमा, हाम्रो लक्षित गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसकारण यो जुन प्रस्ताव आजको आयोजक ज्यूहरूले गर्नुभएको छ, हामी हार्दिक स्वागत गर्छौँ।
के हो? यता हेरौँ।
अगाडि बढौँ। धन्यवाद धेरै धेरै। यो एकता गर्ने भन्ने कुरा अलिकता समय पनि हेर्नु एकता गर्नुपर्ने कुरामा हामीले 2071 सालदेखि 79 साल विक्रम सम्वतको है, त्यो लामो समयसम्म अहिले हामी जति समूहहरू छौँ यहाँ, हामी समूहहरूको बिचमा अनि कोही छैनौँ पनि यहाँ, हामीहरूको बिचमा धेरै लामो वार्ताहरू, एकताका लागि वार्ता संवादहरू, गृह कार्यहरू अनि धेरै प्रयत्नहरू भएका थिए। दुई पक्ष, तिन पक्ष, 6, 7, 8 समूहको बिचमा पनि भएका थिए, तर ती सफल हुन सकेनन्। एउटा चुरोमा पुग्ने, फेरि चाहिँ त्यो खत्तम हुने, अनि राम्रो राम्रो हुने, फेरि त्यो त्यतिकै खत्तम भएर जाने, त्यस्ताहरू भएका थिए। तर ती सबै कुराहरूलाई ध्यान दिएर हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपालले फेरि यो गएको पहिला पनि यस्तो हामीले हाम्रा अरू दलका साथीहरूलाई दिएका थियौँ। यो प्रक्रिया विधि अनुसार हामीले एकताको प्रक्रियालाई अगाडि बढाउँ भनेर यो प्रक्रिया विधिमा टेकेर, यो प्रोसेस, यो प्रोसिड्योरमा टेकेर अगाडि बढाउँ भनेर हामीले भनेका थियौँ। तर यो अनुसार पनि हामीले जान सकेनौँ। फेरि यो 2080 सालको चैतको 17 गते हाम्रो केन्द्रीय समितिको फेरि बैठक भएको थियो यो उपनिर्वाचनको सन्दर्भमा। त्यति बेला फेरि हामीले अर्को केही थप निर्णयहरू गऱ्यौँ र यसमा यो प्रक्रिया विधि अनुसार हामीले छलफल, वार्ता, संवाद र गृह कार्यहरू गऱ्यौँ भने निश्चय नै हामीहरूको बिचमा असल, दिगो, सार्थक, बलियो र व्यापक राजनीतिक दलीय एकता हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो प्रोसेस अनुसार गऱ्यौँ भने, प्रक्रिया विधि अनुसार गएनौँ भने विगतका जस्तै हुन्छौँ, अलम अल्लम हुन्छ अनि त्यो सबै बेकार हुन्छ। एउटा कुरा यो मैले विदित गरेँ अनि सबैलाई अहिले हामी यो दिने नै छौँ सम्बन्धित सबै दलहरूलाई। अर्को कुरा आयो, हाम्रो यो अहिलेको प्रस्तावमा विगतका सबै अनुभवहरूबाट निचोड निकालेर हामी कहाँनिर पुगेका छौँ भने पहिलो हाम्रो प्रस्ताव छ राष्ट्रिय मुक्ति आन्दोलन नेपालको। हजुरहरू जति अरू दलका साथीहरू हुनुहुन्छ ती दलका साथीहरूले हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको विधानलाई स्वीकार गर्ने, सबै पक्षले हाम्रो विधानलाई स्वीकार गर्ने, पहिलो चरणमा त्यो गर्ने, त्यसमा नपुगेका कुराहरू केही छन् भने, थप्नुपर्ने कुराहरू छन् भने त्यसमा थपौँ, तर अझ परिमार्जित परिष्करण गरौँ, अझ राम्रो बनाऊ त्यो विधानलाई। यो सैद्धान्तिक पाटो, नीतिगत पाटो यसरी कुरा गरौँ। दोस्रो कुरा के हो भन्दाखेरि यसरी नीतिगत सैद्धान्तिक यो विधानका कुराहरू, नियमावली, आचार संहिताका कुराहरू सिद्ध्याइसकेपछि अनि अर्को चाहिँ हाम्रो व्यवहारिक पाटो चाहिँ के हुन्छ, पदीय जिम्मेवारीहरू केन्द्रदेखि लिएर टोल स्तरसम्मका हाम्रो जति पनि समितिहरू छन् तिनीहरूको समायोजन गर्ने दोस्रो प्राविधिक पाटो त्यो हो। दोस्रो पाटोमा त्यसरी जाँदाखेरि छिटो छरितो हाम्रो बिचमा एकता हुन सक्छ, छिटो छरितो सहज र सरल एकता हुन सक्छ। पहिलो पाटो यो हो हाम्रो प्रस्ताव है, यो छलफलको लागि प्रस्ताव हो। दोस्रो हामीले लेखेका छौँ यहाँ दोस्रो प्रस्तावमा, यदि यो पहिलो कुरालाई नमान्ने हो, अरू दलका हाम्रा साथीहरूले, प्रिय मित्रहरूले नमान्ने हो भने दोस्रोमा चाहिँ नि हाम्रो विधान, हजुरहरूको विधान, सबैको विधान हामीसँग छ, आफूसँग बसौँ। सबभन्दा पहिला हामीले दर्शनमा हाम्रो फिलोसफी के हो, एकीकृत हुने हाम्रो दलको फिलोसफी दर्शन के हुने, हाम्रो प्रिन्सिपल थ्योरी के हुने हाम्रो शासन सत्ता सञ्चालन पद्धतिको, त्यसपछि हाम्रो पोलिटिकल आइडियोलोजी के हुने, राजनीतिक विचारधारा के हुने, त्यसबारेमा हामी छलफल गरौँ, दफावार बुँदागत छलफल गरौँ हामीहरूले। अनि हामी त्यसमा चाहिँ नि मिलन बिन्दु पहिचान गरौँ, मिलन बिन्दु पहिचान गरेर साझा सहमति कायम गरौँ, अनि साझा सहमति कायम गरेर त्यसलाई लिखितम गरौँ र त्यसरी बुँदागत दफावार छलफलहरू गर्दै हामी सबै कुराहरू जतिवटा बुँदामा छलफल गर्नु छ सबै बुँदामा छलफल गरेर टुङ्ग्याउँ, त्यसरी हामीले सिद्ध्याउँछौँ। अनि त्यसपछि यो सैद्धान्तिक नीतिगत पाटो सिद्धिएपछि अनि दोस्रोमा हामी के गर्छौँ, अनि विधान लेख्ने काम, जति कुराहरू हाम्रो सहमति भएको छ त्यस अनुसारको विधान लेख्नेछौँ। दोस्रो प्रक्रिया त्यो हाम्रो प्राविधिक प्रक्रियामा त्यसमा प्रवेश गर्दछौँ। तेस्रोमा के गर्दछौँ, त्यसपछि पदीय जिम्मेवारी केन्द्रदेखि लिएर टोलसम्मको पदीय जिम्मेवारीको समायोजन गर्ने सबै।
अनि चौथो चरणमा के गर्ने, अनि त्यसको एक वर्ष जब हाम्रो चाहिँ तदर्थ समिति बन्छ नि, यहाँ केन्द्रको तदर्थ समिति, एडहक कमिटी भन्छौँ हामी, त्यो बनिसकेपछि त्यसको एक वर्षसम्ममा भित्रमा हामीले एकताको राष्ट्रिय अधिवेशन गर्ने। एकताको राष्ट्रिय अधिवेशन गरेर अनि यो तदर्थ समितिलाई, एडहक कमिटीलाई, यो संयोजन समितिलाई पूर्णता र परिपक्वता दिने। त्यो चार चरणका कुराहरू हामीले यसमा लेखेका छौँ। यो हाम्रो प्रस्ताव हो। यो अहिले हामी सबैलाई नै दिन्छौँ र अहिले चाहिँ नि हामीले यो हाम्रो आयोजकको तर्फबाट आज यहाँ हुनुहुन्छ, उहाँलाई टक्कै उहाँबाट उतातिर मैले ट्याक्राइदिएँ सबैको लागि है।